बुटवल उपमहानगरले ज्येष्ठ नागरिकलाई निशुल्क विशेषज्ञ चिकित्सक सहितको उपचार सेवा दिन बा आमासँग नगर प्रमुख निशुल्क स्वास्थ्य जाँच तथा उपचार शिविर सुरु गरेको छ, जसमा 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई उनीहरूको घर र टोलमा पुगेर निशुल्क परीक्षण र औषधि दुवै उपलब्ध गराइन्छ। आफ्नै घर दैलोमा विशेषज्ञ उपचार सेवा पाएपछि बुटवलका ज्येष्ठ नागरिक खुसी भएका छन्।
हामीलाई राम्रो लाग्यो। पछि पछि यस्तै दिनमा पनि आउँदै गर्नु होला, फेरि फेरि अर्का अरू अरू पनि राख्दै गर्नु होला, हामी आउँछौँ।
गुलियो नखानुहोस्, हल्का उ खानु, अनि प्रेसर भएछ अहिले, निन्द्रा नलाएर त्यही भन्नुभयो। अनि जिब्रोमा अलिअलि घाउ आउँछ भनेको के अरे, त्यही भन्नुभयो, त्यही गर्नु, दबाई मैले यहीँबाट दिन्छु भन्नुभयो।
उमेर पुग्दै जाँदा शरीरसँगै उनीहरू मानसिक रूपमा पनि कमजोर बन्छन्। परिवारबाट एक्लिँदै जाने र विक्षिप्त हुँदै जाँदा शारीरिक र मानसिक दुवै समस्या देखिन्छ। शिविरमा त्यस्ता ज्येष्ठ नागरिकहरूलाई शारीरिक उपचारसँगै मानसिक रूपमा परामर्श पनि गरिन्छ।
तपाईँले जति सङ्घर्ष गर्नुभयो, यत्रो जिन्दगीभरि सङ्घर्ष गर्नुभयो, अब तपाईँले त ढुक्क भएर बस्न सिक्नु पर्यो नि त। अब जो हुन्छ भविष्यको सन्ततिलाई चाहिँ उनीहरूले आफै सङ्घर्ष गर्छ। तपाईँले सङ्घर्ष गरेर बच्चा हुर्काउनु भयो, अब बच्चाले आफ्नो बच्चा हुर्काउँछ। तपाईँहरू ढुक्क हुनु पर्यो, मन ढुक्क राख्नु पर्यो।
बुटवल उपमहानगरपालिकाले उमेरसँगै कमजोर बनेका ज्येष्ठ नागरिकलाई उपचार सेवा र अपनत्व भाव जगाउन निशुल्क उपचार कार्यक्रम ल्याएको हो। 3 वर्ष यता हरेक वर्ष बा आमासँग नगर प्रमुख स्वास्थ्य उपचार अभियानका रूपमा चलेको छ। यो वर्ष पुस 7 गतेदेखि चिकित्सक सहितको टोली टोल टोलमा गएर चेक जाँच गर्ने अभियान चलाएको छ।
ज्येष्ठ नारीको स्वास्थ्य चेक जाँच गर्न यहाँका निजी र सरकारी हस्पिटलसँग समन्वय गरेर पिपिपी मोडलमा बुटवल उपमहानगरपालिकाको पनि लगानी, यहाँका विभिन्न सरकारी हस्पिटल र जति पनि निजी हस्पिटलहरू हुनुहुन्छ, क्लिनिकहरू, ल्याब र फार्मेसीहरू उहाँहरूसँग समन्वय गरेर उहाँहरूको पनि सहभागिता रहने गरी हामीले यो स्वास्थ्य चेक जाँच र सम्भव भएसम्मको औषधि वितरण गर्नेछौँ।
बा आमासँग नगर प्रमुख निशुल्क स्वास्थ्य जाँच तथा उपचार शिविरमा करिब 30,000 ज्येष्ठ नागरिकको उपचार गर्ने लक्ष्य छ। घर दैलोमा उपचार सेवा पाएका ज्येष्ठ नागरिकलाई उपचारसँगै विभिन्न सङ्घ संस्था र निजी अस्पतालको समन्वयमा बुटवल उपमहानगरपालिकाले निशुल्क प्रयोगशाला र औषधि समेत उपलब्ध गराउनेछ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।